साइक्लोन 910ले चाहिँ मलाई क्वेसन गरिरहनु भएको थियो। उहाँ लगायत उहाँलाई धेरैजनाले एउटै क्वेसन सोधिरहनु भएको थियो र त्यो क्वेसनहरूको एन्सर चाहिँ आज यो भिडियोमा लिएर आएको छु। उहाँहरू सम्पूर्ण क्वेसनको एन्सर चाहिँ म आजको यो भिडियोमा क्लियर गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। उहाँले पहिलो क्वेसन गर्नुभएको छ, अनि मैले यो वर्ष फेरि एउटा सब्जेक्टको रिइक्जाम दिएर पास भएँ भने डाइरेक्ट 12मा जान पाउँछु कि नै सर? तपाईँले यो भर्खरै जुन रिइक्जाम सकिएको छ अहिले, तपाईँको यो साल कुनै सब्जेक्टमा लागिरहेको थियो र तपाईँले फेरि रिइक्जाममा पास गर्नुभयो भने तपाईँ 11 क्लियर गरिसकेपछि मात्रै 12मा जान पाउनुहुन्छ। तपाईँले यो पालिको रिइक्जाममा पनि एनजी आएको छ तपाईँको कुनै सब्जेक्टमा भने, जुन अब चैतमा एक्जाम हुनेवाला छ एसईई, त्यो एसईईमा तपाईँले एउटा सब्जेक्ट दिइसके पछाडि तपाईँले फेरि 11 नै पढ्नुपर्छ। 10मा तपाईँ एकपटक एनजी आएर ब्याक बस्नुभयो भने तपाईँ डाइरेक्ट 12मा जान पाउनु हुँदैन, तपाईँले 11 पढ्नै पर्छ। उहाँहरूले अर्को कमेन्ट गर्नुभएछ, रिचेकको बारेमा उहाँलाई थाहा छ र कतिपय स्टुडेन्टलाई थाहा छैन होला भन्नुभएको छ। र जतिजना स्टुडेन्टहरूलाई रिचेकिङ रिटोटलिङको बारेमा थाहा छैन, मैले भिडियो बनाएको छु, गएर हेर्नु होला, लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु। उहाँले त्यसै मुनि लेख्नु भएछ, अनि रिचेकको भिडियो बनाउँदा रिचेक र रिटोटलिङको डिफ्रेन्स पनि भनिदिनु होला। तपाईँलाई म भन्छु कि रिचेक र रिटोटलिङ भनेको चाहिँ के हो भनेर। रिटोटलिङ गर्दा चाहिँ के हुन्छ भने तपाईँको कुनै सब्जेक्टमा राम्रो गर्नुभएछ र तपाईँले भने जस्तो रिजल्ट आएन र तपाईँले रिटोटलिङको लागि एप्लाई गर्नुभए पछाडि रिटोटलिङमा चाहिँ तपाईँको मार्क्स मात्र जोडिने हो। त्यहाँनिर तपाईँले जति मार्क्स ल्याउनु भएको छ त्यसलाई फेरि पनि जोडिन्छ। तपाईँको मार्क्स टोटल गर्दा फेरि कतै छुटेको रहेछ भने फेरि त्यसलाई जोडिन्छ रिटोटलिङमा। र रिचेक भनेको चाहिँ त्यसमा चाहिँ के गरिन्छ भने तपाईँको पेपरलाई फेरि चेक गरिन्छ। तपाईँको त्यहाँ मार्क्स चाहिँ हेरिँदैन कति ल्याउनु भएको छ भनेर, त्यहाँनिर चाहिँ तपाईँले लेखेको एन्सर सुरुदेखि अन्तिमसँग फेरि पनि चेक गरिन्छ र त्यसलाई चाहिँ रिचेक भनिन्छ। र तपाईँले मजाले बुझ्नुभयो होला रिचेक र रिटोटलिङ भनेको के हो भनेर। र त्यहाँदेखि मुनि पनि उहाँले कमेन्ट गर्नुभएको छ, त्यो कमेन्टहरू मैले सम्पूर्ण पढेँ। र मेरो चाहिँ इन्जिनियरिङ सब्जेक्ट हो जसमा 50मा 17.5 लिए पास भइन्छ। मेरो 14सम्म आएको भए के पास गर्देला त सर? तपाईँको 12, 13, 14 आएको छ भने चाहिँ तपाईँलाई पास गराउन निकै गाह्रै पर्छ। तपाईँको 15, 16 आयो भने चाहिँ अवश्य पास गराइदिन्छ। र आजको भिडियोलाई एन्ड गर्दछु। यहाँसम्म भिडियो धन्यवाद। यस्तै भिडियोको भिडियो लाइक र च्यानल सब्सक्राइब गर्नु। Thanks for watching, bye bye.